सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यसको समस्या सदाका लागि समाप्त पार्ने हो। भत्किने नै हो भने सबभन्दा पहिला भ्रष्टाचारीको महल भत्किन्छ, गरिबको झुपडी होइन। यो कुरा मैले भनिसकेको छु स्पष्ट रूपमा। कसरी? जे सही हो त्यही गर्ने, कानुनले जे भन्छ, विधिले जे भन्छ, र कानुन र विधि गलत भएर पाउनुपर्ने मान्छेले पाएको छैन भने कानुन सच्याएर भए पनि जे सही हो त्यही गरिन्छ। तपाईँको अधिकार हनन गर्न डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? कतिपय उम्मेदवारलाई लिएर प्रश्न होला, मलाई प्रश्न होला, अर्कालाई प्रश्न होला, ए बाबा रासोमा जन्मिने बित्तिकै हामीले जन्माएका त होइनौँ। केही छैन, सत्यको विजय हुन्छ। मैले सत्य मात्र बाँकी छ मसँग, अरू केही बाँकी छैन।
अनि मैले चाहिँ यो स्कुटीमा चाहिँ घन्टी झुन्ड्याएर हिँडेर म रत्ननगर नगरपालिका वार्ड नम्बर 13, मेरो क्षेत्र भोट हाल्ने क्षेत्र चाहिँ मेरो 1 नम्बर पर्छ।
कहाँदेखि आउनुभयो नि तपाईँ? 1 नम्बर क्षेत्र हो? 1 नम्बर क्षेत्र रत्ननगर टाढीदेखिबाट यहाँ आउनु भएको छ तपाईँ भरतपुर 5मा। किन आउनु भएको तपाईँ यहाँ?
म त यो चुनावको अघिल्लो दिनसम्म घुमिराख्ने भन्ने विचार गरिरहेको छु। 1 नम्बर, 2 नम्बर, 3 नम्बर मलाई एकदमै घन्टी प्यारो र राष्ट्रिय स्वतन्त्र पार्टी प्यारो। अब पहिला त अर्को चुनावमा पनि नेपाली काङ्ग्रेसको थिएँ, देखियो यस्तै रहेछ भनेर, अनि त्यसपछि मैले अहिले चाहिँ घन्टी समर्थक गरिरहेको छु।
भनेपछि तपाईँ नेपाली काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा हुनुहुन्छ यतिखेर।
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ तपाईँलाई? जित रवि सरको जित सुनिश्चित छ त?
म अस्ति सोबिताजीसँग पनि यसो हिँडेको थिएँ, उहाँ एकछिन हेर्दैमा मैले त्यो माहौल देखेँ कि मैले चाहिँ सोबिताजीले जित्नुहुन्छ भन्ने कुरो मलाई एकदम आत्मढुक्क छु। पहिला मैले दुईवटा घन्टी हालेको थिएँ, सोबिताजीले जुन घन्टी बजाइदिनु भयो त्यसपछि झन् आत्मा खुल्ला भएर चाहिँ अनि अर्को पनि हालेँ।
भनेपछि तिनवटै क्षेत्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने भएपछि तपाईँले तिनवटा घन्टी बोकेर हिँड्नु भएको छ।
एकदमै मैले जस्तो कि दुईवटा हालेँ, त्यसपछि सोबिताजीले जब हात लाउने बित्तिकै मेरो मन त झन् खुसी भयो क्या। त्यसपछि झन् कहाँबाट दिमाग चल्यो, त्यसपछि मैले यो पनि मनाएर अनि तिनवटा लिएर हिँडेँ। जहाँसम्म लाग्छ मैले देखे अनुसारले तिनटै क्षेत्रमा जित्नुहुन्छ कि जस्तो लाग्छ।
भनेपछि तपाईँ रत्ननगरदेखि यहाँ आउनु भएको छ, रवि सरलाई भेट्न आउँदै हुन्छ।
रविजीले भेट्न आएको। हजुर।
जङ्गबहादुर सुनार जम्मै यो हात खुट्टा फुलेर तपाईँको यो दुख्ने कक्रा कुक्री हुने फुल्ने पहिलेमै आएर ठिक भएको। यहीँ आएर म त्यो दबाई खाएपछि मलाई कन्ट्रोल भएको।
बस सुरु भइहाल्छ। यसपटक त्यही हो। अब बोल्नुपर्ने कुरा केही पनि छैन। अब कहाँ कसले के अफवाह फैलाउँछ भन्ने कुरोको जवाफ दिएर साध्य हुँदैन। यहाँ हेर्नुहोस्, अफवाह त फैलाइरहन्छन्, त्यही भएर भगवान्ले दुईटा कान दिया हो, सुन्न मात्र एउटा पाल पार्दा भइहाल्थ्यो नि, किन दुईटा दिया भने एकातिरबाट सुन्ने अर्कोबाट नचाहिने उडाइदिने। मलाई के लाग्छ भने हाम्रा मतदाताहरू निर्णय लिन सक्षम छन्, कसैले झुक्याउँदैमा झुक्किने ठाउँमा मतदाताहरू छैनन्। ट्राई गर्न दिनुहोस्, 21 गतेसम्म ट्राई गर्न दिनुहोस्, जेसुकै भनुन् ट्राई गर्न दिनुहोस्, तर तपाईँ आफ्नो अन्तरात्मालाई सोध्नुहोस्। कसैले भनेको टेर्न पर्दैन, मैले भनेको पनि टेर्न पर्दैन, आफ्नो अन्तरात्मालाई सोध्नुहोस्, यो 34 वर्षमा के भयो, त्यसको हिसाब कसले दिने हो, यति कुरा मात्र भन्नुहोस्। मेरा र मेरा साथीहरूका व्यक्तिगत माग मुद्दा छैनन्, हामीलाई चाहिएको केही पनि छैन। हामी अच्छा खासा आफ्नो काम धन्दा गरेरै बसेका थियौँ, तर यो बेथिति, यो अन्याय, यो अत्याचार सहन नसकेर हामी ल केही न केही गर्नुपर्छ भनेर यहाँ आइपुगेका हौँ। त्यसलाई चितवनले अनुमोदन गर्यो र यहाँसम्म हामी तपाईँहरू ल्याइदिनु भएको छ। यो रासोपा रूपी बिरुवा, यो घन्टी रूपी बिरुवालाई रोपेकै चितवनले हो, यसलाई जोगाउँछ भने चितवनले, मैले किन चिन्ता गर्ने? यो तपाईँको सन्तान हो, यसलाई यहाँहरूले जोगाउनु हुनेछ। साधारण रूपमा म आज के भन्छु भने तपाईँहरूलाई, विधिको शासन हुन्छ, कानुनी राज्य हुन्छ, कोही चिन्न पर्दैन, कसैको अगाडि हात जोड्न पर्दैन, हुने काम हुन्छ, नहुने काम हुँदैन। हामी त्यो विधि स्थापना गर्नको लागि हामी आएका हौँ। कोही मान्छे चिन्न पर्दैन यहाँ, कोही चिन्न जरुरी पनि छैन, कसैलाई बिना कारण नमस्कार गर्न जरुरी पनि छैन। कानुनले दिएको काम सुरु सुरु हुनु पर्यो, बिग्रिएका कानुनहरू बनाउनु पर्यो, सही ढङ्गमा मुलुकलाई लिएर जान पर्यो। नातावाद, कृपावाद, घुसखोरी, भ्रष्टाचार, अनियमितताको युगलाई एकैपटक निकालेर फाल्ने हो। त्यसकारणले समानुपातिक तिमीलाई दिन्छु, प्रत्यक्ष उसलाई दिन्छु होइन, समानुपातिक पनि घन्टी हो, प्रत्यक्ष पनि घन्टी हो। होइन, अलिकति भ्रष्टाचार चाहिँ राखौँ भन्नुहुन्छ भने हाल्नुहोस् दुईतिर, अलिकति राख्ने हो त भ्रष्टाचार, पुरै फाल्ने हो, पुरै फाल्ने भए पुरै भोट।
धेरै एकदम सामान्य कुरा छ, तर आज म भोट माग्न आएको होइन, भोट माग्न त मिल्दैन। आज यसो कुरामा कुरा चलेर तपाईँहरूलाई भनिदिएको मात्रै मैले अहिले सल्लाह भइराखेको छ भन्ने सुनेको छु मैले, घर घरको सल्लाह मैले पाएको छु। म तपाईँहरूलाई यति मात्र आज लामो कुरा केही पनि गर्दिनँ, म यति मात्र भन्न आएको छु कि मुलुकलाई सधैँभरि निराशामा, सधैँभरि अन्यलमा, सधैँभरि व्यथितिमा राख्न सकिँदैन। छोरा नातिहरूले देश छोडेर जाने, परिवार परिवार बिचमा कहिल्यै भेटघाट नहुने, यो युगलाई एक ठाउँमा आएर अन्त्य त गर्नै पर्छ। त्यसको लागि हामीले चाहिएको सुशासन हो, कम काम गरेर खाने वातावरण बनाउनको लागि हो हामीले यो अभियान सुरु गरेको। गरी खाने देश बनाउनु पर्यो, गरी खान सक्नु पर्यो, सामान्यभन्दा सामान्य मान्छेको जीवन चल्नु पर्यो, बिरामी पर्दा उपचार गर्न पाइयोस्, राम्रोसँग शिक्षा दीक्षा दिन पाइयोस्। हामीले खोजेको त्यति मात्र हो। त्यति गर्नका लागि राजनीतिका यत्रा ठेली ठेली पढ्नुपर्छ भन्ने पनि छैन। राजनीति धेरै धेरै जानेर हुने के देखिहाल्यो। राजनीति राजनीतिको कुरा होइन, जनताको जीवनलाई प्रभाव पार्ने कुराहरू गर्नु नै राजनीति हो। हामीले सिकेको राजनीति के भने हामीले गरेको कामले, हामीले बनाएका नीति नियमले तपाईँलाई प्रभाव पर्नु पर्यो, मलाई होइन, मेरो पार्टीलाई होइन, मेरो नेतालाई होइन, जनतालाई हो। जनताको घरमा हामीले बनाएको कानुन छिर्छ कि छिर्दैन? कुनै नेताले बाटो ल्याइदिने होइन, नेताले बनाएको नीतिले बाटो जाने हो। कुनै नेताले खल्तीबाट दिने होइन। यहाँ कसैका झापाका डडेलधुराका घरखेत बिकिएका छैनन्, बढेकै छन्। राज्यको ढुकुटी नाश भएको छ, सबैले राज्यको ढुकुटीबाट दिएका हुन्। तर राज्यको ढुकुटी चाहिँ खस्केको छ, राज्यको ढुकुटी चाहिँ घटेको छ, जनताको घरमा आइपुगेको छैन। कहाँ गयो? कहीँ त गयो। त्यही खोज्न रासोपा जन्मिएको, पहिला त्यो खोज्नु पर्यो। धेरै लामो लफडै छैन यसमा, धेरै लामो कुरै छैन। एकपटक स्थायी सरकार, मलाई आफ्नो चिज चाहिएको भए, हाम्रा नेताहरूलाई आफ्नो पद चाहिएको भए हामीलाई त किस्तीमा हालेर दिएकै थिए नि, चाहिएन भयो तिम्रा प्रधानमन्त्री भनेर पहिले भन्दै हिँडेको होइन। प्रधानमन्त्री हुन्छस् कि कैदी हुन्छस् भन्दा कैदी हुन्छु भनेर छाती ठोकेर हिँडे हो। जलेका नोटहरूमा सौदा गरे भए त जेल बस्नु पर्ने थिएन होला नि। ठिकै छ, उनीहरूसँग अब मेरो गुनासो छैन, उनीहरूसँग मेरो लडाइँ पनि छैन। अब हाम्रो लडाइँ भनेको त हाम्रा सामुन्ने देखिएका समस्याहरूको लडाइँ हो। युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ, हाम्रो लडाइँ त्यहाँ छ। घर घरमा कसरी चाहिँ विषादी रहित खाद्यान्न पुर्याउन सकिन्छ, हाम्रो लडाइँ त्यहाँ हो। किसानले आफूले गरेको उत्पादनलाई बजारमा मूल्य, सही मूल्य पाएर पुर्याउन सक्छ कि सक्दैन, आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्छौँ कि सक्दैनौँ, हाम्रो लडाइँ त्यहाँ हो। तिनीहरूसँग के लड्नु, लडियो जति लड्नु छ लडियो। अब हाम्रो लडाइँ त्यहाँ छ। युवालाई रोजगारी दिन सक्ने, उद्यमशीलता विकास गर्न सकिने, गरेर खाने देश, गरी खाने देश, मागी खाने देश होइन, गरी खाने देश बनाउनका लागि हामी लड्ने हो। त्योभन्दा थप केही मागै छैन। जति फुलबुट्टा गरेर भने पनि, 4 घन्टा भाषण गरे पनि गरी खाने देश बनाउने हो। त्यसका लागि नीति नियमको पालना गर्ने, नबनेका नीति नियमहरू बनाउने, खराब नीति नियमहरूलाई फाल्ने र मुलुकलाई विधिको शासनमा लिएर जाने। एकपटक ट्र्याकमा सिस्टम बनाउने हो। जब सिस्टम बन्छ देश बन्छ। व्यक्ति ठुलो कुरो होइन। र तपाईँहरूले के भन्नुभयो भने अब तिमीहरू नयाँहरू मिल्नु पर्यो भनेर तपाईँहरूले घर घरबाट भन्नुभएको थियो नि। हामीले हाम्रो स्वार्थलाई अगाडि राखेको भए मिल्नै सक्दैन थियो। कसले के पद लिने, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, यस्ता कुरा छोडिदिनुहोस्। को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने भन्ने कुरो ठुलो कुरा होइन। पहिला यो देश बन्ने कि नबन्ने भन्दा यो देश बन्ने। त्यो देश बन्नु पर्दाखेरि जसले जे गर्नुपर्ने हो हामीले आफआफ्नो जिम्मेवारी लिने। एकपटक 5 वर्षको स्थायी सरकार जनताले हेरुन्, हामीले कसैको भारी बोक्नु पर्दै छैन।